दर्शकवृन्द, आज देशका अधिकांश स्थानमा मौसम धुमिएको छ। धेरै ठाउँमा पानी परेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिम नेपालबाट पानी पार्ने अर्को प्रणाली पनि भित्रिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज बिहानदेखि देशका विभिन्न ठाउँमा पानी परेको छ। कोशी प्रदेश बाहेक सबै प्रदेशका विभिन्न जिल्लामा पानी परिरहेको हो। यस्तै पानी पार्ने प्रणाली पूर्वतिर फैलिँदै गइरहेको विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले पश्चिम नेपालबाट पानी पार्ने अर्को प्रणाली पनि नेपाल भित्रिएको छ। यसको प्रभावले गण्डकी, लुम्बिनी र बागमती प्रदेशका धेरै तथा बाँकी प्रदेशका थोरै ठाउँहरूमा पानी परिरहेको छ। महाशाखाले आज बुधबार र भोलि बिहिबार देशका विभिन्न ठाउँमा मेघ गर्जन, चट्याङ, हावाहुरी र असिनासहित पानी पर्ने भन्दै सावधानी अपनाउन अनुरोध गरेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेले एक दुई ठाउँमा भारी वर्षा तथा हिमपात हुने सम्भावना पनि रहेको जानकारी दिएका छन्। उनले हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको तथा भोलिदेखि थप बढ्ने भएकाले मौसमको अवस्था अनुसार सावधानी अपनाएर काम कारबाही गर्न अनुरोध गरे। यसको असर पश्चिम नेपालमा बढिरहेको र ती क्षेत्रमा बिहानैबाट पानी परेको छ। दिउँसो काठमाडौँमा पनि वर्षा भएको छ। उता सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका तराई भूभागमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। डडेलधुरा, डोटी, अछाम, कालीकोट, सुर्खेत, दैलेख, जाजरकोट, रुकुम, सल्यान, बाँके, बर्दिया, दाङ, रोल्पा, प्युठान लगायत ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसोपछि यो प्रणाली काठमाडौँ उपत्यका आइपुगेको हो। यस्तै देशका विभिन्न ठाउँमा चट्याङ, हावाहुरी, असिना र हिमपात पनि भएको छ। पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायु प्रवाहको प्रभावले मौसमी गतिविधि सक्रिय बन्दै गएको छ। यसको असर पश्चिम नेपालमा बढी देखिएको हो। यस्तै कोशी र बागमती प्रदेशका पहाडी हिमाली भूभाग तथा मधेस प्रदेशका केही ठाउँमा मध्यम वर्षा र हिमपातको सम्भावना छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी हिमाली भूभागका एक दुई ठाउँमा ठूलो वर्षा र हिमपात हुने सम्भावना छ। यसैगरी मधेस, लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका केही ठाउँमा हावाहुरी पनि चल्ने सम्भावना छ। भोलि पनि कोशी प्रदेशका केही पहाडी हिमाली क्षेत्र र मधेसका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित वर्षा र हिमपातको सम्भावना छ। पश्चिम नेपालबाट पानी पार्ने अर्को प्रणाली भित्रिएको मौसम महाशाखाले जनाएको हो। महाशाखाले बुधबार दिउँसो 1:20 बजे सूचना जारी गरी वर्षा गराउने मौसमी प्रणाली थपिएको जानकारी दिएको हो। महाशाखाले सूचनामा लेखेको छ, अहिले पश्चिम नेपालबाट पानी पार्ने अर्को प्रणाली भित्रिएको छ र पानी परिरहेको छ। त्यसैगरी गण्डकी, लुम्बिनी र बागमती प्रदेशका धेरै ठाउँमा र बाँकी प्रदेशका थोरै ठाउँमा पानी परिरहेको छ। यसअघि मौसम पूर्वानुमान महाशाखाले पानी पार्ने प्रणाली पूर्वतिर फैलिँदै गइरहेको बताएको थियो। यति बेला काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा पनि वर्षा भइरहेको छ। मौसम महाशाखाका अनुसार हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव छ। आज दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा तथा कोशी र बागमती प्रदेशका पहाडी र हिमाली भूभागका केही स्थान, मधेस प्रदेश लगायत कोशी र बागमती प्रदेशका तराई भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङ, हुरी र असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षा र हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसम महाशाखाका मौसमविद रोजन लामिछानेका अनुसार आज काठमाडौँ उपत्यकामा भने मध्यम वर्षा भएको हो। यस्तै आज राति कोशी, मधेस, बागमती प्रदेश लगायत देशको पहाडी र हिमाली भूभागका केही स्थान तथा बाँकी तराई भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षा र हिमपात हुने सम्भावना रहेको मौसम महाशाखाले जनाएको छ। यस्तै मौसमविद विनोद पोखरेलले भनेका छन्, गजबको झरी लागिरहेको छ पश्चिम आधा नेपालमा। अहिलेसम्म हल्का वर्षा लगातार भइरहेको छ र बिस्तारै बागमती प्रदेशमा आउँदैछ। बेलुका तराईमा हावाहुरी र चट्याङसहितको वर्षा हुन सक्छ। राति केही ठाउँमा मध्यमदेखि भारी वर्षाको सम्भावना छ भने भोलि दिनभरि हल्का वर्षा हुने देखिन्छ।